नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ हजुरहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ र हाम्रा निरन्तर भिडियोहरूसँग तपाईँ चाहिँ नजिक बन्न सक्नुहुन्छ। साथै तपाईँलाई जानकारी गराउँ कि हाम्रो एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ र हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हाम्रो यात्रा सुरु हुनेछ। यो पेड गाइडेन्स ग्रुप हो। यति जानकारी जोडेँ। यो हाम्रो फेसबुक आइडी मैले तपाईँलाई भिडियो मार्फत देखाउने गर्छु। यो लोगो सेम छ जुन हाम्रो युट्युबमा रहेको छ। युट्युबको र हाम्रो यो फेसबुकको लोगो सेम छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको जानकारी गराएँ है त। अब मार्केटको अपडेट सुरु गर्न चाहेँ समरीबाट। आजको बजारमा 12.84 अङ्कले बजार घटेको छ। 2676मा क्लोजिङ भयो। 0.47% हुन जान्छ यदि पर्सेन्टमा राखेर हामी हेर्छौँ भने। 92वटा कम्पनीको मूल्य घटिरहँदा बढिरहँदा 138वटा कम्पनीको मूल्यमा करेक्सन र 13वटा कम्पनीको मूल्यमा परिवर्तन भएन भनेपछि लगानीकर्ताहरूमा इन्डिसिसिभनेस अर्थात् दोधारपन बढ्दैछ भन्ने कुराको सङ्केत चाहिँ यो अनचेन्जमा कम्पनीको सङ्ख्या अत्याधिक बढ्नुले देखाइरहेको छ। गेनर्सको लिस्ट हेर्नु छ भने आज इएनएल, एमएलबिएसएल यो चाहिँ महिला लघुवित्त 7%ले बढेको छ, इएनएल 8%ले बढ्यो, एनआरएन 6%ले बढ्यो, एचडिएल 5%ले बढेको छ। त्यसै गरी अरू धेरै बढ्नेमा समाज 3%ले, पिएफएल 3%ले, बिएफसी 3%, जोशी 3% र एसएमबी पनि 3%ले बढेर गेनर्सको लिस्टमा सामेल भएका छन्। लुजर्सको लिस्टमा एसएमएफबिएसमा आज नेगेटिभ सर्किट छ। खानीखोला 8%ले घट्यो भने एलआइसिएन 7% र एसएमएच 3 अनि एनएफएस चाहिँ 3%ले घटेका छन्। अन्य लुजर्सहरूको लिस्ट हेर्छौँ 10सम्म भन्दा बिपिसिएल पनि परेको छ, 3%ले घटेको छ, एसएमएचएल 3%ले घट्यो, एमएलबिएस पनि 3%ले घट्यो भने आइएलबिएस र पनि आज 3%ले घटेको छ। त्यसै गरी टर्नओभरको आधारमा एनआरएन, एचडिएल, जोशी, जेएफएल र एलआइसिएन चाहिँ आज अग्रपङ्क्तिमा देखिए टप फाइभमा। टप फाइभ टप भोल्युम आउनेमा चाहिँ एनआरएन, जोशी, एचडिएल र एकेजिसिएल अगाडि छन्। ट्रान्जेक्सनको आधारमा एचडिएल, जोशी, एचआरएल, एनआरएन र डोल्टीको टप ट्रान्जेक्सन भएको देखिन्छ। आज एकदम भोल्युम चाहिँ ड्राई भएको छ, हिजोभन्दा एकदम कम, 5 अर्ब 62 करोडभन्दा बेसी मात्रै एकदम घटेको छ भोल्युम चाहिँ। 62,758वटा टोटल ट्रान्जेक्सन भइरहँदा 317वटा स्क्रिपहरूको बजारमा कारोबार भएको छ। भोल्युमको कुरा गर्नुहुन्छ भने विथ भोल्युम, यो भोल्युममा चाहिँ 8-10 अर्बको भोल्युमसहित मार्केटमा बढोत्तरी हुन्छ भने हामी मार्केट फर्किने कन्फर्मेसन देख्न सक्छौँ। उसो त त्यो कुरा घट्दै जाँदा कतिको भोल्युम ड्राई भएर बसेको हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। आज इन्ट्राडेमा एकपटक बढ्ने सम्भावना देखियो। 2700 माथि गएको बजारमा फेरि सेलिङ आएर अन्तिममा क्लोजिङ चाहिँ तल आएर भयो है, 2676मा भयो। यसले के खालको सिनारियो इङ्गित गर्न खोजिरहेको छ अन्तिममा हामी निष्कर्षमा जानेछौँ। र आज इन्डेक्सहरूमा सबैमा गिरावट छ। सब इन्डेक्समा आज फाइनान्स हरियो भएको छ, सामान्य म्यानुफ्याक्चर हरियो छ, म्युचुअल फन्ड हरियो छ भने अदर्स पनि हरियो मात्रै भएको छ। त्यस्तो ठुलो बढोत्तरी पर्सेन्टको आधारमा 1%ले म्यानुफ्याक्चर बढेको छ, अरूमा त्यस्तो कुनैमा पनि त्यति राम्रो बढोत्तरी भने देखिएको छैन। अब हामी सबैभन्दा धेरै बढ्ने अथवा कम घट्नेबाट भनौँ न, आज म्यानुफ्याक्चर सामान्य हरियो भयो। मैले तपाईँहरूलाई म्यानुफ्याक्चरमा पहिल्यैदेखि भनिरहेको छु, पछिल्लो समयमा म्यानुफ्याक्चर धेरै राम्रो सपोर्टमा आइपुगेको छ। अब ब्रेकडाउन नै हुँदैन भनेर ग्यारेन्टी त दिँदिनँ, तर अरू सेक्टरको तुलनामा सपोर्टमा आइरहेको सेक्टरमा इन्ट्री गर्नु बढी सेफ हुन्छ। फेरि सपोर्ट पनि कस्तो भन्दा पहिलो, दोस्रो, तेस्रो होइन, अब चौथो सपोर्ट पनि नजिक छ कि एकदम। अब सपोर्ट पनि धेरै टाढा छैन र घट्छ भने पनि त्यति धेरै ठाउँ छैन भनेपछि अहिले अकुमुलेसनको लागि राम्रो देखिएको सेक्टर चाहिँ म्यानुफ्याक्चर हो। एचडिएललाई मैले 1300को नजिक एकदम रिकमेन्ड गरिरहेको थिएँ र यसको लाभांश पनि राम्रो आयो र आज राम्रो बढेको छ। फेरि पनि पहिला पनि एकचोटि राम्रो बढेर घटेको थियो होइन, तर यसमा अब लगभग लगभग यसले बुलिस सेन्टिमेन्ट क्रिएसन गरेको छ, मतलब कि यसले एउटा हायर लो क्रिएसन गर्यो होइन, हायर हाई। अब क्रममा चाहिँ यो 1466 भन्दा माथि जान्छ भने सिधा 1600 हिट गर्छ। तपाईँले इन्ट्राडे लो बेसिसमा 1300को नजिक अझै पनि यसमा कित्ता जोड्न मिल्छ भन्ने लाग्छ। जिसिआइएल राम्रो सपोर्टमा छ। शिवम अझै थोरै घट्ने ठाउँ देखिएको छ। त्यसै गरी तपाईँले सोना पनि एउटा राम्रो सपोर्टभन्दा अलिकति तल छ, यसमा बरु वेट गर्नुपर्ने देखियो। 63 माथि क्लोज हुनु पर्यो कि भने 425तिर हेर्नु पर्यो। र सर्वोत्तम चाहिँ आज थोरै अङ्कले घटेको छ। सर्वोत्तम भने राम्रो सपोर्ट जोन लाग्छ मलाई यो। 720मा अर्को सपोर्ट छ। यो 700देखि 800को बिचमा चाहिँ यसलाई हामी कित्ता जोड्न सक्छौँ अथवा अकुमुलेसन गर्न सक्छौँ भन्ने लाग्छ। सर्वोत्तम चाहिँ म्यानुफ्याक्चरमा तपाईँले केही जोखिम लिन सुरुवात गर्न सक्नुहुन्छ है। सेकेन्डमा इन्भेस्टमेन्ट देखिएको छ, सामान्य फर्किने प्रयास गर्यो। टेक्निकल्ली अझै पनि कन्फर्मेसन छैन, कन्फर्म भएर इन्ट्री गर्ने हो भने चाहिँ हामी यो लेभल 107को लेभलभन्दा माथि कुर्नुपर्ने हुन्छ। उसो त इन्डिभिजुअल स्टकमा यो सिनारियो डिफ्रेन्ट पनि हुनसक्छ। जस्तो इएनएलको कुरा गर्नुहुन्छ भने 1345 माथि विथ भोल्युम क्लोज दिन्छ भने हामी जान सक्छौँ होइन, विथ स्टप लस। अथवा तपाईँले यो लेभल भनौँ न 1305भन्दा माथि नै बसेको छ होइन, यो लेभलमा स्टप लस राखेर भोलिको दिनमा पनि जान सक्नुहुन्छ। 1200भन्दा तलतिर लाग्छ भने पुरै पूर्णतया स्टप लस गर्नुपर्ने हुन्छ। एनआरएन पनि आज केही राम्रो बढेको छ, यसले नयाँ हाई बनाएको कारणले यसमा चाहिँ अलिकति बढोत्तरी देखिएको र नयाँ हाई विथ भोल्युम इन्क्रिज छ। 58ले केही समय यसमा अकुमुलेसन गरेको देखिएको थियो र आजभोलि चाहिँ यसमा अलिकति बढोत्तरी देखिरहेको छ। हाथवेमा एउटा सपोर्टको नजिक 1410मा केही रियाक्सनहरू देखिन खोजेको देखिन्छ है। एचआइडिसिएल लङ टर्मको लागि सपोर्ट 240मा हामी केही कित्ता जोड्न सक्छौँ। फाइनेन्समा राम्रो करेक्सन र सपोर्टको नजिक फाइनेन्स आइपुगेको छ होइन। फाइनेन्समा बढ्न थाल्यो भने पनि एकदम तीव्र गतिले बढ्ने गर्छ। यो सपोर्टमा केही न केही बाउन्स हुनसक्छ है। घट्ने नै हो भने पनि यो सपोर्टबाट एकचोटि बाउन्स गरेर यसरी माथि गएर अनि बल्ल घट्छ भन्ने लागेको छ। त्यस कारणले 3174को लेभलमा फाइनेन्स आइरहँदा तपाईँले एकाध फाइनेन्सहरूमा जोखिम लिन मिल्छ भन्ने मलाई लाग्छ है। त्योभन्दा तल लाग्यो भने स्टप लस पनि हिट हुन्छ, तर सपोर्टमा प्रायः जसो बाउन्स हुन्छ। जस्तो योभन्दा अगाडि पनि यहीँ सपोर्टबाट बाउन्स भएको थियो होइन, त्यति बेला एकदम माथि गएको थियो। अब त्यो नभए पनि अहिले हामी के कुरा आकलन गर्न सक्छौँ भने जस्तो योभन्दा अगाडि पनि बढ्ने बेला पनि यो रेसिस्टेन्स काम गरेको थियो र त्यहाँ केही रिजेक्सन खाएर मात्रै अलिकति बढेको थियो भनेपछि अब घट्दाखेरि यहाँ केही यो सपोर्टमा रियाक्सन हुनुपर्छ। त्यो रियाक्सन कमसेकम 3511सम्म चाहिँ पुग्ने देखेको हुनाले यो लेभलमा चाहिँ फाइनेन्समा केही जोखिम लिन मिल्छ भन्ने लागेको छ है। यो त्योभन्दा पनि त्यो बेला सिचुएसनमा चाहिँ कुन फाइनेन्सले राम्रो सपोर्टमा आएर टेको टेकिरहेको हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। धेरै महँगो भन्दा पनि अलिक कम महँगोमा अथवा सस्तोतिर बढी फोकस गर्नु भने तपाईँलाई रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड बेसी होला भन्ने चाहिँ मलाई लाग्छ है त। त्यसै गरी फाइनेन्स भोलिकै दिनको कुरा गर्नुहुन्छ भने जे होस् अब धेरै प्यानिक बन्नु नपर्ला। फाइनेन्समा एक्चुली बेच्नै पऱ्यो भने पनि अबको बाउन्समा बेच्ने, अब जति बेच्नुभयो बेच्नुभयो होइन। फाइनेन्समा चाहिँ सानो बाउन्स हुन्छ कि जस्तो लागेको छ र त्यो हुन सकेन यसलाई पनि विथ भोल्युम ब्रेकडाउन दिन थाल्यो भने त अब फाइनेन्समा अलिक ठुलो करेक्सन बाँकी नै रहन्छ फेरि पनि है। त्यसै गरी अदर्सको कुरा छ। अदर्समा आज सामान्य हरियो मात्र भएको देखिएको छ होइन। अदर्स हेर्दाखेरि तपाईँले यसमा चाहिँ 1989को लेभलमा केही रियाक्सन देखिएको, यसमा कन्फर्मेसन कुर्नुहुन्छ भने वेट नै गर्नुपर्ने देखिएको छ होइन। 2031को लेभलभन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्। इन्डिभिजुअल स्टकमा पनि कुरा त्यही नै हुन्छ। जस्तो एनआरएम फर इक्जाम्पल लिने हो भने चाहिँ तपाईँले यसको क्लोजिङ भनेको 454-55भन्दा माथि विथ भोल्युम हुनु पर्यो है। इन्भेस्टमेन्टको लागि तपाईँले एनआरआइसी, एचआरएल जस्ता कम्पनी हेर्ने हो। एचआरएलले 800तिरको यात्रा तय गर्ने देखिएको छ भने एनआरआइसीमा पनि गिरावटले निरन्तरता पाइरहेको छ, सपोर्टमा आयो। यसपछिको सपोर्ट भनेको 736मा देखिएको छ। 770को लेभल भनेको पहिलो सपोर्ट चाहिँ हो है। अकुमुलेसन गर्ने साथीहरूले एनआरआइसी थोरै थोरै गरेर लिन सक्नुहुन्छ यो लेभलमा। एचआरएल चाहिँ तपाईँले अब 800को लेभलमा जोखिम लिन सुरु गर्दा हुन्छ 800बाट है। फेरि पनि 800बाट त्योभन्दा तल आउँछ भने 750सम्म पनि झर्न सक्छ। त्यो सिचुएसनमा डिपेन्ड हुन्छ है। मार्केट हेर्नुपर्ने हुन्छ। एज अ होल मार्केटमा चाहिँ आउने रियाक्सन हेरेर यस्ता कम्पनीहरूमा डिसिजन लिन सक्छौँ। ब्याङ्किङ सेक्टर सबैभन्दा महत्त्वपूर्ण सेक्टर हो ब्याङ्किङ सेक्टर अहिले भन्ने मेरो विचारमा। ब्याङ्किङ सेक्टरले ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दियो, यो चाहिँ राम्रो छैन। तपाईँले नेप्सेमा अब इन्ट्री गर्ने कि नगर्ने भन्ने सन्दर्भमा ब्याङ्कमा राम्रो बाउन्स भयो भने गर्ने भनेर बुझ्नुहोस् अब है। यो ब्याङ्कले चाहिँ जबसम्म यसै गरेर सेलिङ दिइरहन्छ तबसम्म यो एज अ होल नेप्से नै फर्किनको लागि निकै गाह्रो छ। आज पनि हेर्नुहोस् त ब्याङ्कमा केही राम्रै सेलिङ देखेको छ। सिटिजन ब्याङ्कमा 2%को करेक्सन आज पनि भयो, सपोर्टमा आएको छ 216को सपोर्टमा। हिमालयन ब्याङ्क धेरैजसोमा राम्रै करेक्सन छ होइन। स्ट्यान्डर्ड चार्टर सामान्य हरियो भएको छ तर सेलिङ जारी छ। 620सम्म आउने सम्भावना बलियो बन्दैछ।
एभरेस्टहरू, स्ट्यान्डर्डहरू यिनी सबैमा अहिले लगातार सानीमा ब्याङ्क नै हेर्नुहोस् 300तिर आउँदैछ होइन। 101 ब्याङ्कहरू चाहिँ राम्रो करेक्सन, नबिलै 500मा आइसक्यो होइन, 500मा आउन थालेको छ। एनआइसी एसियामा पनि गिरावट जारी छ। एभरेस्ट ब्याङ्क 590, 580मा आउन थालेको छ, 567मा सपोर्ट छ होइन। यी लेभलहरूमा चाहिँ यी कम्पनी आइरहँदाखेरि अब यहाँनिर चाहिँ कमसेकम सस्टेन हुनुपर्छ है। धेरै जसो कम्पनीहरू ब्याङ्कमा चाहिँ एकदम राम्रो सपोर्टमा छन्, यहाँबाट पनि बाउन्स भएन भने ब्याङ्कमा एकदम सिनारियो बिग्रिँदै जान्छ होइन। त्यस कारणले आशा गरौँ है यी लेभलबाट ब्याङ्कहरू चाहिँ फर्किनेछन्। हाइड्रो पावरको कुरा छ कि ब्याङ्क कि हाइड्रो फर्किनुपर्छ भनेको छु। यो मार्केटमा अलिकति राम्रो बाउन्स हुनको लागि र मार्केट फर्किनको लागि हाइड्रोमा पनि त्यति राम्रो सिचुएसन आजको मितिसम्म देखिएन, भोल्युम चाहिँ ड्राई भएको छ। अब हामीले चाहिँ यो लेभल है 3465 को लेभलबाट फर्किन्छ कि फर्किँदैन हेर्नु पर्यो। एकाध कम्पनीहरू सामान्य चलिरहन्छन्, जस्तो जोशी आज सामान्य अङ्कले बढेको छ भने युएमएचएल केही 3%ले बढेको छ युएमएचएल पनि, तर एग्रेसिभ बाई गर्ने बेला भएको छैन। स्टक वाइज राम्रो सिनारियो देखिएकोमा हैन थोरै जोखिम चाहिँ लिन मिल्छ भन्ने कुरा चाहिँ जोड्न चाहेँ। तर एग्रेसिभ बाईको लागि चाहिँ हामी हाइड्रो पावरमा के कस्तो अवस्थामा हामी एग्रेसिभ बाई अथवा ट्रेडको लागि क्विक इन्ट्री लिन सक्छौँ भन्नुहुन्छ भने अब हामी योभन्दा अगाडि बनेको हाई छ नि जुन यो लेभल 3650 भन्दा माथि विथ भोल्युम इन्क्रिज हुनु पर्यो वा 3465मा सकारात्मक रियाक्सन देखिनु पर्यो है हाइड्रोमा एग्रेसिभ बन्नको लागि। त्यसै गरी माइक्रो फाइनेन्सले लगातार गिरावट दिइरहेको छ, डाउनफलमै छ, एकपछि अर्को गर्दै कम्पनीहरू घटिरहेका छन्। आज महिला विकास लघुवित्तमा चाहिँ राम्रो बाउन्स ब्याक भएको छ, विथ भोल्युम चाहिँ फर्केको छ, 2200सम्म झरेको थियो महिला, सायद यसको बोनस घोषणा हुँदैछ त्यो कारणले पनि यसरी घट्यो कि अथवा अन्तिम आवरमा घटेको थियो के थियो हेर्नुपर्छ। 2179, 2200बाट जोखिम लिन मिल्छ भनेको छु यसमा है, हिजोको दिनमा नै भनेको थिएँ 2200बाट हामी चाहिँ यसमा जोखिम लिन सक्छौँ भनेर। अहिले 2400मा छ, एकै दिनमा ठुलो अङ्कको तलमाथि हुने गर्छ यस्तो कम्पनीमा। एसएमबी पनि थोरै केही अङ्कले बढेको छ, आज एसएमएफबिएसमा नेगेटिभ सर्किट छ। अब यसो गरे उसो गरे उनी लो क्यापहरू चलिरहेका छन्, माथि पुगेका लो क्यापहरू बेच्ने, बढ्न बाँकीतिर फोकस गर्ने गर्दा राम्रो होला। इन्फिनिटी लघुवित्त धेरै तल आइसकेको छ है, आज पनि 3%ले घटेको छ। किन यसरी घटिरहेको छ एकचोटि यसको डाटा चेक गर्न मन लाग्यो। रिपोर्ट बिग्रेको रहेछ यसमा है, रिपोर्ट राम्रो आएन त्यस कारणले यो घटिरहेको छ। जस तपाईँले रिपोर्टले साथ दिएका कम्पनीहरूमा अलिकति बढी फोकस गर्नुहोस् भन्ने मेरो सुझाव रह्यो है। यो चाहिँ माइक्रो फाइनेन्समा बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। एग्रेसिभ बाईको लागि चाहिँ कन्फर्मेसन खोज्दा राम्रो हुन्छ। 4815को सपोर्टमा चाहिँ अलिकति हामी अलर्ट हुनु पर्यो र एग्रेसिभ बाईको लागि ट्रेडरहरूको इन्ट्री कहाँनिरबाट हुन्छ भन्नुहुन्छ जब यो सेक्टरले 5070 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ है। So no aggressive buy, just stay in accumulation, एकदम थोरै थोरै गर्दै। विकास ब्याङ्क एकदम ठाडो फल भएको छ है, बढ्दाखेरि 3 दिन लाएर बढेको थियो, बढ्न चाहिँ 3 दिनमा निकै राम्रो बढोत्तरी भएको थियो, तर अहिले चाहिँ लगातार घटिरहेको छ। यस्तो किन भएको छ भन्दा यो सिन्धु लगायतका कम्पनीहरूमा तपाईँले एकदम राम्रो बढोत्तरी देख्नु भएको थियो नि, सिन्धु भयो, त्यसपछि गएर तपाईँको एआरबिएल, सिन्धुहरू एकदम बढेका थिए, तर त्यसमा अहिले खासै करेक्सन त होइन। आज जिआरडिबिएलमा देखियो, यो पनि धेरै बढ्यो, यसलाई हेर्नुहोस् 1200 पुगेको कम्पनी 1000 आइसक्यो। त्यस कारण यस्ता कम्पनीमा गुमाउन पनि समय नै लाग्दैन हो। एनआइबिएफसी दोस्रो घट्ने कम्पनी, केएसबिबिएलले एउटा राम्रो बाउन्स दिएको थियो, अब फर्स्ट सपोर्टमा आयो, अब कित्ता जोड्नतर्फ लाग्ने हो है 460 440मा। त्यसै गरी सिओआरबिएल अझै घट्ने ठाउँ छ होइन, यस्ता कम्पनीहरूमा तपाईँले अझै पनि प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ भने यो जिबिबिएल, एमएनबिबिएल, जेबिबिएल, एसएपिडिबिएल, एमडिबी लगायतका कम्पनीमा भने अब लौ लौ सपोर्टको एरियातिर आउँदै गरेकोले अब कित्ता जोड्नुपर्छ भन्ने लाग्छ। होटलमा पनि सिनारियो राम्रो देखिएन, सपोर्टभन्दा तल क्लोज छ। यसमा तपाईँ जानको लागि अब हामी यो लेभल हेर्नुहोस् है, 6717 भन्दा माथि विथ भोल्युम क्लोज कुरौँ, होइन भने अहिले वेट एन्ड सीमा बस्दा राम्रो। प्रफिट बुक गरिसक्नु भएको होला पक्कै पनि, नगर्नुभएको साथीहरूले पनि अब सपोर्टमा आउने रियाक्सन हेरौँ, सपोर्ट भत्किन्छ भने अलर्ट हुनुपर्छ है। चन्द्रगिरी हिल्स लगायतका कम्पनीहरू सबै कम्पनीहरूमा एकदम तल तल आइरहेको अवस्था देखिएको छ। त्यसपछि हामी जान्छौँ होटलपछि नन लाइफ छ। नन लाइफ र लाइफ भने खासै बढेका छैनन्, मैले भनेको छु, त्यति धेरै प्यानिक हुनु नपर्ला। सपोर्टमा आएकाहरूलाई बिस्तारै किन्न सुरु गर्दा पनि हुन्छ। जस्तो आइजिआईको सपोर्ट 586मा छ, एनएलजी चाहिँ अलि धेरै नै बढेको, यस्तोमा चाहिँ अलर्ट हुनुपर्छ है। एसजिआइसीको सपोर्ट 692मा पहिलो सपोर्ट छ, त्यसपछि ब्रेकडाउन हुन्छ भने 632मा छ। यी सपोर्टका एरियाहरूमा हामीले कित्ता जोड्ने हो भन्ने लाग्छ। शालिगको सपोर्टमा आइपुगेको छ, 700को राम्रो सपोर्टमा छ। त्यसै गरी एसपिआइएल 800 भनेपछि सपोर्ट ब्रेकडाउन भएको छ, 767मा आउने सम्भाव्यता अधिक बन्दै गएको छ। शिखर इन्सुरेन्स सपोर्टको रेन्जमा छ होइन। एनआइएलमा आज पनि डाउनफल भयो र 900को सपोर्टतिर आउँदैछ, त्यहाँ आएपछि हामी हेर्न सक्छौँ होइन। जस स्टकहरूको सपोर्ट हेरेर त्यतातिर कुरेर बस्दा राम्रो हुन्छ र बिस्तारै किन्दा राम्रो हुन्छ भन्ने लाग्छ। नन लाइफको त्यति ठुलो फल हुने ठाउँ चाहिँ मैले देखेको छैन अब है। नन लाइफमा घट्न चाहिँ घटि नै रहेको छ, तर पनि अब स्पेस चाहिँ कम देख्छु मैले। ट्रेडिङमा भने अब बिबिसी र एसटिसीको सन्दर्भ हो, बिबिसी प्रफिट बुक गर्दा हुन्छ भनिरहेको छु पछिल्लो समय। एसटिसीमा पनि अहिले मोमेन्टम त्यति राम्रो देखिएको छैन। 5689को लेभलमा 79, 5679 चाहिँ आउने नै देखिएको छ। अर्को आज सर्वाधिक घटेको छ लाइफ इन्सुरेन्स, सपोर्टमा आउँदैछ 12,916मा। यहाँ आइपुग्दाखेरि केही कम्पनीहरूमा जोखिम लिन मिल्छ। सिटिजन लाइफ इन्सुरेन्स, पिएमएलआई र आरएनएलआई आज सामान्य हरियो मात्रै भएको छ, घट्न रोकियो भनौँ होइन, घट्न सकेन भनौँ। एलआइसिएनको मैले प्रफिट बुकिङको लागि बेटर हुन्छ भन्ने कुरा गरेको थिएँ। एसआरएलआई यसले सपोर्ट 423को सपोर्टतिर आउँदैछ। एसआरएलआई सूर्य ज्योति लाइफ तलतिर नै आइरहेको छ, 460मा सपोर्ट छ, त्यो तोड्यो भने 440 आउनेछ। एनएलआइसिएल 598को सपोर्टमा आइपुग्यो। धेरैजसो कम्पनीहरूले तल्लो सपोर्टहरूतिर नै आइरहेको अवस्था देखिएको छ। त्यस कारणले सपोर्टमा बस्नुहोस्, एग्रेसिभ बाई नगर्नुहोस्, पार्सियल्ली गर्नुहोस्, त्यो बेटर होला भन्ने सुझाव पेस गर्न चाहेँ यिनीहरूमा चाहिँ है। आइएमए लाइफ पनि, आइएमए लाइफ सपोर्टमा आयो, 480को सपोर्टमा छ। एसएनएलआईमा केही सेलिङ देखिएको छ पछिल्लो समय, रेसिस्टेन्स एरियामा रियाक्सन छ होइन। धेरै बढेकोबाट चाहिँ कम बढेकोतिर अलिक फोकस गर्नुहोस् भन्ने सुझाव। जस्तो आइएलआई तल छ, एसएनएलआई हेर्नुहोस् त कहाँ छ, चार्ट हेरेर क्लियर हुन्छ, माथि गएर बसेको छ है त। उसो त यसरी बढ्नुको पछाडिको कारण छ, एसएनएलआईको राइट सेयरको सन्दर्भ छ होइन, त्यस कारणले बढिरहेको छ। आइएमई लाइफको चाहिँ त्यस्तो केही फन्डा छैन अनि तलै बसिरहेको छ है। लङ टर्म इन्भेस्टरहरूले यस्तातिर हेर्ने हो, अनि अलिक सर्ट टर्म ट्रेड गर्नेहरूले चाहिँ यो माथिल्लो जोनमा गएर अल टाइम हाईलाई ब्रेक आउट गर्छ कि भन्ने सम्भाव्यता बोकेकाहरूलाई चाहिँ वाचमा राख्ने हो भन्ने चाहिँ लाग्छ है। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्थाको सन्दर्भ भयो। केही बजारमा आएका जानकारीहरू जोडौँ। सेयर बजारमा अब प्यानिक सेल रोकिएको भनेर नेपाली पैसाले लेखेको छ। सेयर बजारमा गिरावट आउने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 12.87 बिन्दुले घटेर 2676.12 अङ्कमा आएर अडिएको छ। 5 अर्ब 62 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। नेप्से सूचक दोहोरो अङ्कले घट्दा कारोबार रकम पनि ह्वात्तै तल आएको छ। बजार निरन्तर घटेपछि अधिकांश लगानीकर्ता वेट एन्ड वाचको मोडमा रहँदा कारोबार रकम प्रभावित भएको अनुमान गरिएको छ। यस दिन 5वटा समूहको सूचक बढेको छ। अघिल्ला कारोबार दिनहरूको तुलनामा प्यानिक सेल कम हुँदै गएको देखिन्छ। यसकारण पनि कारोबार रकम घटेको अनुमान लगानीकर्ताहरूको रहेको छ। बजार निरन्तर घटेको बेला कारोबार रकम न्यून हुनुलाई कतिपयले सकारात्मक रूपमा पनि लिने गर्छन्। घटेको बजारमा प्यानिक सेल नआउनु सकारात्मक हुने उनीहरूको भनाइ छ। यसले करेक्सनका बावजुद पनि बजार पुनः बढ्छ भन्ने आम लगानीकर्ताको आत्मविश्वासलाई प्रतिबिम्बित गर्दछ। निरन्तर जस्तो घटे पनि नेप्से सूचक अहिले 2600को लाइनमा झरेको छ। यसअघि 2780 बिन्दु पार गर्न नसकेपछि बजारको ओह्रालो यात्रा सुरु भएको थियो। अब 2600को लाइनमा आएको नेप्से कुन तहबाट बाउन्स ब्याक हुन्छ भन्ने आम चासो रहेको पाइन्छ। आम लगानीकर्ताले मनोबल उच्च राख्न नसक्दा सेयर बजार बढ्न नसकेको हो। बढ्न थालेपछि बजार अझै तल जान्छ कि भन्ने त्रास धेरैमा हुन्छ। घट्न थालेपछि अझै पनि तल जान्छ कि भन्ने त्रास आम लगानीकर्तामा हुने गर्छ। यसकारण किनिहाल्ने वा होल्ड गर्ने हिम्मत पनि धेरैजसोसँग हुँदैन। यसकारण 2600को लाइनमा झरिसक्दा पनि बजार घट्ने क्रम रोकिन नसकेको देखिन्छ। यस्तै प्राविधिक विश्लेषकहरूले विभिन्न बिन्दुहरूलाई देखाउने भएकाले पनि कतिपय लगानीकर्ता त्यसतर्फ ध्यान दिने गर्छन् र यसले पनि बजारको गिरावट रोक्न नसकेको अनुमान गर्न सकिन्छ। यसअघि 2780 पार गर्न नसकेपछि अझ अब बजार पुनः घट्छ भन्ने मानसिकता लगानीकर्तामा हाबी भयो। सामाजिक सञ्जालमा पनि प्राविधिक विश्लेषकहरूले विभिन्न बिन्दुहरूलाई आधार मान्दै बजार घट्ने उल्लेख गरे। फलस्वरूप आम लगानीकर्ताको मनोविज्ञानमा पनि त्यस्तै बन्न गएको देखिन्छ।
पछिल्ला वर्षहरूमा बजारमा हल्लाको भरमा लाग्ने र दीर्घकालीन सोचभन्दा पनि तत्काल मुनाफा खोजिहाल्ने र पर्याप्त अध्ययन बिना जस्तो पाए त्यस्तै कम्पनी लगानी गरिहाल्ने समूह बढेको देखिन्छ। यसले समग्रमा शेयर बजारलाई नै जोखिमतिर धकेलेको जानकारहरूको भनाइ छ। यसर्थ आम लगानीकर्ता सबल वित्तीय सूचक भएकै कम्पनीमा लगानी केन्द्रित गर्नुपर्ने उनी बताउँछन्। तर अहिले यसरी बजार घट्नुको अर्को मुख्य कारण केन्द्रीय ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको समीक्षा पनि रहेको छ। समीक्षा मार्फत शेयर बजार सुधारका लागि सहयोग पुग्ने गरी नीतिगत व्यवस्थाहरू हुने आशमा बसेका लगानीकर्ताहरूको अपेक्षा पुरा हुन सकेको छैन। यिनी कुराहरू चाहिँ लगभग हामीले रिपिट गर्दै आएका थियौँ होइन। यहाँ पोजिटिभ कुराहरू के छ, ब्याङ्कमा तरलता व्याप्त छ होइन, लोन तपाईँको ऋणको ब्याजदर घट्दो छ, यी सबै कुराहरू बजारलाई माथितिर लैजानुपर्ने खालका सिम्टम्सहरू छन् अथवा आधारहरू छन्। त्यस मानेमा चाहिँ सर्ट टर्म करेक्सन हुनसक्छ, लङ टर्म घट्दैन भन्ने कुराहरू यो चाहिँ नेपाली पैसाले फोकस गरिरहेको देखिन्छ। त्यसै गरी बिसाला लेख्छ, लगातार 4 दिन घट्यो नेप्से, संस्थागत लगानीकर्ता अझै वेट एन्ड सीको अवस्थामा भनेर लेखेको छ। साताको दोस्रो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। अब आज नेप्से परिसूचक 0.78% अर्थात् 12.78 अङ्कले घटेर 2676.12 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको माप सेन्सिटिभ इन्डेक्स पनि 0.29 प्रतिशतले घटेर 455.71 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत यो समरीमा भनेका छौँ। र आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, अर्थतन्त्रमा खासै सुधार नदेखिएको र कम्पनीको लाभांश क्षमता बढ्न नसक्दा पछिल्लो समय बजारले गति लिन सकिरहेको छैन। यसका साथै हकप्रद र प्राथमिक सेयरको सप्लाई बढ्ने सम्भावनाका कारण समेत बजारमा दबाब परेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। थापाका अनुसार प्राविधिक रूपमा आइतबारको कारोबारले ट्रेन्डलाई ब्रेकडाउन भएका कारण बजारको माथिको सम्भावना कमजोर देखिएको छ भनेर उहाँले अस्ति भर्खरसम्म फर्किन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब आज चाहिँ उहाँले अलिक प्यानिक हुने खालको अभिव्यक्ति दिनुभएछ। एनिवे, अर्का बजार जानकार दामोदर गजुरेलले आज सपोर्ट जोनबाट बजार फर्किएका कारण बजार 2660 माथि रहन्जेल मजबुत नै रहेको बताए। आधारभूत रूपमा बैंक तथा वित्तीय संस्थाको रिपोर्ट कमजोर आउनु र जलविद्युत कम्पनीहरूको लक इन अवधि सकिँदै जानुका कारण बजारले गति लिन सकेको छैन। संस्थागत लगानीकर्ता पनि पर्खर हेरेको अवस्थामै छन्। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। जस्तो जलविद्युत कम्पनीहरूको लक इन अवधि ओपन हुँदै जाँदाखेरि अनि संस्थागत लगानीकर्ता प्रोमोटर सेयर पब्लिक बन्छ, उनीहरूले सेल सप्लाई दिन्छन् अनि बजार घट्ने गर्छ। यो चाहिँ एउटा लजिक बन्न सक्छ घट्नुको होइन। तर अहिले घट्नुको कारण चाहिँ अलिकति राजनीतिक अफवाह, हल्ला भनौँ न होइन, त्यसलाई सरकार परिवर्तन हुने रे, अर्थमन्त्री परिवर्तन हुने रे जस्ता कुराहरू चाहिँ बजारमा सामाजिक सञ्जालमा व्याप्त छन्, जसले बजारलाई घटाउन मद्दत गरिरहेको छ है। र अर्को कुरा चाहिँ हामी निष्कर्षमा बोलि नै हाल्छौँ, प्राविधिक रूपको पक्ष पनि छँदैछ। त्यसै गरी एसडिएलको लाभांश घोषणा गरेको भएको छ। यसले 5% क्यास र 15% बोनस गरेर टोटल 20% राम्रो लाभांश दियो भन्छु म चाहिँ। एसडिएलले राम्रो लाभांश दिएको छ। 1300मा बाई गर्न मिल्छ भनेर माथि परेकाहरूले एभरेज गर्ने बेला हो भन्ने कुरा थियो। अझै पनि अब लङ टर्मको सन्दर्भ त त्यस्तै हो होइन, त्यो सिचुएसन फेरि आगामी क्वार्टरहरूमा यसको कस्तो रिपोर्ट आउँछ भन्नेमा भर पर्छ। लगभग 1600 जतिको टार्गेट चाहिँ यसमा बन्छ है, 200 जति पोइन्ट यसमा कमाउन सकिन्छ कि भन्ने मलाई लाग्छ। यो लाभांश घोषणा भइरहँदा पनि त्यति पुग्न सकेन भने चाहिँ यसको पावर लगभग सकियो भनेर बुझ्नुभयो हुन्छ है। I think अब यो अहिले होइन, यहाँ अब आज बढ्यो, भोलि चाहिँ केही करेक्सन होला, एक दुई दिनसम्म यहाँ साइड गरेर मार्केटको मोमेन्टमसँगै माथि बढ्ला भन्ने आशामा छु म है त। यसमा अब खातामा हुनेहरूले चाहिँ यसको मतलब कि होल्ड गर्दा राम्रो हुन्छ भन्ने चाहिँ सुझाव मेरो। मञ्जुश्रीको क्यास डिभिडेन्ड घोषणा भएको छ। यसले चाहिँ 6.35% करसहित यति चाहिँ लाभांश दिने घोषणा गरेको छ। यो चाहिँ ट्याक्ससहित हो। एमएफआइएलको लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा अब लाभांशकै लागि किन्ने भन्ने कुरा भएन, तर फन्डामेन्टली राम्रो दुईवटा कम्पनी छ फाइनेन्समा, एउटा एमएफआइएल अर्को आइसिएफसी होइन। त्यस कारणले यो पनि एउटा फन्डामेन्टल राम्रो 690को सपोर्ट छ। त्यहाँबाट केही बाउन्स ब्याकको सिम्टम्स देख्नुभयो भने तपाईँ जोखिम लिन सक्नुहुन्छ है यो लेभलमा। यदि त्यो भएन, ब्रेकडाउन भयो भने तपाईँले 600सम्म फेरि किन्न पाउनुहुन्छ कि भन्ने लाग्छ है। मेरो आफ्नो कन्सेप्ट चाहिँ त्यो छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक विश्लेषण, बजारमा आएका महत्त्वपूर्ण न्युजको सन्दर्भ भयो। त्यसै गरी अब आजको अकुमुलेसनको अवस्था हेरौँ। आजको ब्रोकर एनालाइसिस गर्दाखेरि ब्रोकरहरूमा टप 10 ब्रोकरबाट आज डिसेम्बरको 9 तारिक 58मा सेल प्रेसर बढी देखियो। एउटा दुईटा तिनटामा मात्रै बाई प्रेसर बढी देखियो भने अरूमा चाहिँ टप 10 मध्ये अधिकांशमा चाहिँ सेलिङ प्रेसर बढी भएको देखिएको छ है। त्यसै गरी अकुमुलेसनको अवस्था हेरौँ।
58बाट NRN, HDL, RHPL, FMDBL, SAPDBL, GBIME, NFS, Joshi र युएलएससी एन्ड जिएफसिएल है। त्यसै गरी 39बाट JFL, KKSC, HDL, NRN, Joshi, NLB, SKBBL, PCBL, CIT र एसएचइएल। त्यसरी 42बाट NRN, HDL, SGIC, MHL, GLH, Joshi, KKSC, BFC, DHPL र प्रोफेल। त्यसै गरी 45बाट एसएचपिसी, एचडिएल, अभियान, आरएफपिएल, एमडिबी, एचआरएल, हाथवे, केआरबिएल, एसएमएफबिएस, युएमआरएच। त्यसै गरी 56बाट पिएफएल, एचडिएल, एलआइसिएन, सिक्लेस, सर्वोत्तम, केआरबिएल, शिवम, जिएलबिएसएल, एसएसएचएल र एनएफएस। त्यसै गरी 34बाट RFPL, HRL, HDL, KBL, RNLI, KKSC, LICN, GCL, NGPL, Hathway। त्यसै गरी 17बाट SNLI, PHCL, UMRH, Nepal bank limited, HDL, JBBL, MBL, RHGCL, RHPL, GFCL। त्यसै गरी 38बाट जेबिएलबीको promoter, HDL, UMRH, NRN, KRBL, Joshi, HPC, Prabhu, अपी र एनएबिबिसी। त्यसरी 57बाट HDL, Rawa, HRL, LICN, BFC, NFS, JFL, HP, NHPC, KKSC र एनजिपिएल। त्यसरी 49बाट HDL, NRN, SMHL, DHPL, NFS, SMFBS, SHPC, RHPL, BFC र एनएबिबिसीको एकुमुलेसन देखियो। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट NRN, LICN, NGPL, RHPL, SNLI, Joshi, SPIL, Profel, HDL र डिएचपिएल। 62बाट PRFPL, Radhi, ANLB, NGPL, Dordi, RNLI, SLBBL, NRN, NLICL, UMRH। 45बाट HDL, Sarvottam, JFL, MHL, LBBL, SHPC, PCBL, EDBL, Dolti र सिबिबिएल। 42बाट NRN, BFC, HDL, NIMB, Sanima, NHPC, LICN, KBL, Sahas, GLH। 57बाट SHPC, HDL, Rawa, HRL, JFL, NRN, SPC, NHPC, KRBL र जिएफएल। 56बाट PFL, BFC, CHDC, NRN, RBCL, RHGCL, GFCL, HRL, PSCL, JFL। 49बाट BFC, JFL, NRN, Shine, Joshi, Shivam, HDL, SRLI, UPCL र केकेएससी। त्यसै गरी 38बाट SMFPS, HDL, Joshi, JFL, HRL, RBCL, PPCL, JBBL, MEL र डोल्टी। त्यसै गरी 48बाट MEN, NRN, NHDL, JFL, Shine, HDL, SPI, UHEWA, MFIL, SSHL। 34बाट MFIL, APHDL, Shivam, Shine, Dolti, JFL, USHEC, Joshi र एचआइडिसिएल। अब हामी निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त बजारको भन्ने सन्दर्भमा आजको दिनमा बजारले करेक्सनलाई चाहिँ निरन्तरता दियो। एउटा मात्रै आजको दिनमा मैले पोजिटिभ एस्पेक्ट देखेँ एउटा, त्यो के हो भन्दा आज भोल्युम चाहिँ एकदम ड्राई भएको छ है, भोल्युम एकदम ड्राई छ। यसले चाहिँ बजारलाई धेरै तल ल्याउँदैन कि भन्ने एउटा आशा त्यहाँबाट देखिन्छ हो। र अब एग्रेसिभ बाईको लागि हामी अझै पनि कन्फर्मेसन कुर्नुपर्ने अवस्थामा छौँ भने पहिलो सपोर्ट रेन्जमा चाहिँ बजार आइपुगेको छ, सबैभन्दा नजिकको पहिलो सपोर्ट रेन्जमा बजार आइपुगेको छ है। यो 50 दिनको इएमए भन्दा पनि अलिकति माथि यो टेस्टिङ लेभल पनि हो, यहाँबाट फर्किने सम्भावना पनि देखिन्छ होइन। फर्किने सम्भावना अथवा फर्किने चान्स भएको केही टेक्निकल्ली यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने, रेस्पेक्ट गरिरहेको ठाउँ पनि हो है। अब बोलिङ्गर ब्यान्डको हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बजारले लोवर ब्यान्डलाई टच गरेको पनि छ, यो पनि अर्को सपोर्ट मान्न सकियो होइन। अनि एउटा सपोर्ट ट्रेन्ड लाइनमा चाहिँ भत्किएको देखिन्छ होइन। अरू एङ्गलका सपोर्टहरू भने 260को लेभलमा, 63को लेभलमा देखिएका छन्। त्यसपछि एकैचोटि त्यसलाई पनि भोलिको दिनमा रेस्पेक्ट गर्दैनौँ भने भोलि 2660 भन्दा तलतिर क्लोजिङ हुन्छ भने तपाईँले 2600 त्यसपछि आउने अथवा उम्मिद गर्ने लेभल हो होइन। अब राम्रो करेक्सन दिएर सपोर्ट रेन्जमा आएका कम्पनीहरूलाई तपाईँ बिस्तारै, एकदम बिस्तारै अकुमुलेसनमा जान सक्नुहुन्छ। ट्रेडको लागि हो भने चाहिँ तपाईँ आत्तिनु नै पर्दैन। बजारले जब यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि 2730 भन्दा माथि होइन विथ भोल्युम क्लोज दिन्छ भने बल्ल हामी ट्रेड गर्नेहरूले चाहिँ एग्रेसिभ बाई गर्न सक्छौँ होइन। नत्र भने बजारमा ट्रेन्ड देखिएका एकाध कम्पनीमा सामान्य जोखिम लिने कुरा चाहिँ रहन्छ, तर ठुलो हिस्सा ट्रेडको लागि इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ अझै पनि बेला भएको छैन, एक दिन अझै हेर्नुपर्ने देखिएको छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। र मैले तपाईँहरूलाई अलिक अगाडि के भनेको थिएँ भने यो जुन ट्रेन्ड छ यो भत्किएपछि अलिक राम्रो करेक्सन हुनसक्छ, 100, 150, 200 सम्मको भनेको थिएँ। लगभग त्यो भत्कियो, 2730 भत्किएपछि 2676 आइसकेको छ होइन। अझै पनि ठाउँ छ र सपोर्ट लिने ठाउँ पनि छ। 1, 2, 3, 4, 4 दिन चाहिँ लगातार रातो पनि भएको छ र यसपटक 2780 पुगेको 2676 भनेपछि 100 अङ्कको करेक्सन चाहिँ बजारमा भइसकेको छ है। बुलिस बजार हो भने त्यति ठुला करेक्सनहरू हुँदैनन् भन्ने अपेक्षा हो। सबैभन्दा दुःखद पक्ष चाहिँ ट्रेन्ड लाइन ब्रेक भयो, त्यसले चाहिँ अलिकति बजारमा प्यानिकनेस क्रिएसन गरेको देखिएको छ। र बजार किन घट्यो भन्ने चाहिँ धेरैको जिज्ञासा छ। मेरो विचारमा चाहिँ के लाग्छ भन्दा पहिला सुरुमा त एउटा चाहिँ हायर प्राइस रिजेक्सन हुने ठाउँमा बजारले रियाक्सन खायो, रिजेक्सन भयो। अब त्यहाँ अपरेटरहरूले इन्टेन्सनल्ली हो या के हो, अलिकति राजनीतिक अफवाहहरू चाहिँ फैलिएको छ, न्युजहरूमा आएको छ होइन। न्युज भन्दा नि सामाजिक सञ्जालमा सरकार ढल्ने रे अथवा अर्थमन्त्री परिवर्तन हुने, गगन थापा आउने भन्ने, अब जस्तो सुने त्यस्तै भने होइन, त्यस्ता खालका रुमरहरू छन्। तर के फरक पर्छ त होइन? हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा के फरक पर्थ्यो त गगन थापा आएको भए? केही पनि फरक पर्ने त म देख्दिनँ होइन। विष्णु पौडेल हुनु, गगन थापा आउनु, अनि त्यसपछि गएर तपाईँको योभन्दा अगाडिको अर्थमन्त्री हुनु, त्यस्तो तात्विक अन्तर त केही पनि छैन। किन भन्दा विष्णु पौडेल आइसकेपछि पनि अभिव्यक्ति बाहेक अरू थप कुरा त त्यस्तो दिएको जस्तो त मलाई लागेन है। मिहिन रूपमा विश्लेषण गर्दाखेरि हामी एकदम ओभर रियाक्सन देखाउँछौँ कि अथवा हाम्रो नेपाली बजार चाहिँ बढी नै रियाक्सन देखाउने खालको हो कि भन्ने चाहिँ लाग्छ। इभन अब market, mister market is always smart भनिन्छ, हामी त मार्केट अनुसार चल्ने हो, प्राविधिक विश्लेषण गर्ने हो होइन, र थप घटनाक्रमहरूलाई पनि अध्ययन गरेर डिसिजन लिने भएको कारणले अब निष्कर्ष चाहिँ त्यही नै हो। अब यस्तो नहुनुपर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर भइसकेपछि स्वीकार्नुपर्ने आफ्नो ठाउँमा छ। त्यस कारणले अब अझै पनि कतिपय कम्पनीहरू, जस्तो मैले विकास ब्याङ्कै पनि कतिपय कम्पनी त धेरै माथि देख्छु है, धेरै माथि CORBL भन्ने छ, मैले इक्जाम्पल मात्रै दिएको, सधैँभरि यसरी यो 1693 टिक्न सक्दैन है। यस्तो कम्पनीमा चाहिँ प्रफिट बुक गर्नुपर्छ भन्ने लाग्छ है। EDBL को अवस्था के छ हेरौँ त, EDBL कहाँ आइपुगेको छ? यसमा बरु बोलिङ्गरको मिड ब्यान्डसम्म आइसकेको रहेछ, 625सम्म झर्ने ठाउँ त छ नै। इभन जे होस् राम्रै करेक्सन दिइसक्यो, 775बाट 600 भने 100 अङ्कको करेक्सन यसले बरु दिएको रहेछ होइन। यस्ता केही कम्पनी हुन सक्छन् जो अनएक्सपेक्टेड तरिकाले टुप्पोमा गएर बसिरहेका हुन सक्छन् तपाईँको पोर्टफोलियोमा, ख्याल गर्नुहोला। मेरो एउटा सामान्य सुझाव मात्रै हो। KKSC मैले हिजो प्रफिट बुक भनेको थिएँ, अब आज घटेको छ होइन, फेरि भोलि बढ्न पनि सक्ला, त्यो अलग कुरा हो कि। तर हामी कस्तो हुनुपर्छ भन्दा यति प्रफिट भइसकेपछि सेटिस्फ्याक्सन लिन सक्ने अथवा खुसी भएर बेच्न सक्ने खालको पनि व्यक्ति भयौँ भने मार्केटबाट कमाउन सक्छौँ, नत्र भने कमाएको पनि गुमाउने मात्रै हुन्छ भन्ने मात्रै भन्न खोजेको, इक्जाम्पल दिएको है, यसलाई बेचिहाल्नुहोस् भन्न खोजेको भन्दा पनि यसरी पनि हामीले चाहिँ आफ्नो लोभलाई कन्ट्रोल गरेर समयमा प्रफिट बुकिङ गर्नुपर्छ। अझै पनि कतिपय कम्पनीहरू प्रफिट बुक गर्न सक्ने अवस्थामा छन् भने कतिपय कम्पनीहरू सपोर्टमा आइसके भन्न खोजेको है, सेक्टर आइसके कतिपय सपोर्टमा होइन। जस्तो मैले म्यानुफ्याक्चरको कुरा गरेँ, म्यानुफ्याक्चरमा हिजो अस्तिदेखि HDL भनेको थिएँ मैले, HDLमा सपोर्टमा छ, 1300को सपोर्टमा हामी जोखिम लिन सक्छौँ। घट्दै नघट्ने भन्ने त होइन, तर पनि घट्ने ठाउँ तल कम छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। त्यस्तै अब GCIL भयो होइन, यिनीहरू पनि घट्ने ठाउँ कम छ अब है, सर्वोत्तम भयो होइन। यस्ता अरू कम्पनी पनि सेक्टर वाइज हुन सक्छन्, जस्तो अब माइक्रो फाइनेन्स पनि धेरै घट्यो होइन। DDBL हेरौँ त, इक्जाम्पल दिएको मैले, ल हेर्नुहोस् 846मा त राम्रो सपोर्ट छ होइन, यतातिर त अब हामी यस्ता कम्पनीलाई त वाचमा राख्नु पऱ्यो नि त होइन। जस्तो ब्याङ्कमै कुरा गर्नुहुन्छ भने नबिल ब्याङ्क हेर्नुहोस् त कहाँ आइपुगेको छ, 500 त राम्रो सपोर्ट देखियो नि त होइन। यसलाई त अब बाईको लागि हेर्ने होला नि होइन, लङ टर्म इन्भेस्टरले कहिले किन्ने कहिले किन्ने भन्नुहुन्छ नि, यो त मौका हो त लामो समयको लागि किन्ने साथीहरूको लागि त यो लेभलमा होइन। यसरी चाहिँ अब विशेष स्टकहरूलाई वाच गर्ने, 500मा ठ्याक्कै कति राम्रो सपोर्ट पनि छ। यसको मतलब योभन्दा तल जाँदैन, योभन्दा अगाडि गएको छैन भन्ने चाहिँ होइन। तर हेर्नुहोस् त, यदि कुनै साथी यो लेभलमा 675मा फस्नुभएको छ भने त यो त अवसर नै त हो एभरेज गर्ने र नयाँ इन्ट्रीको लागि पनि। अब रिस्क रिवार्ड रेसियो कति छ, 450सम्म झर्ला, तर जाने हो भने त कमसेकम पछिल्लो टपमासम्म पुग्यो भने पनि 676 भनेपछि त जाने ठाउँ धेरै छ नि त होइन त। त्यो भएर अब ब्याङ्कका अधिकांश कम्पनीहरूमा त्यो देखिएको छ। CGBIL हेरौँ त कहाँ आइपुगेको छ, ल हेर्नुहोस् सपोर्टमा आयो 216, 200सम्म पनि झर्ला नझर्ला भन्न सकिँदैन, तर जाने हो भने जाने ठाउँ बढी छ।
त्यो कारणले अब चाहिँ स्टक हेरेर बिहेभ गर्नुपर्छ भन्ने सुझाव हो। अब धेरै प्यानिक बन्नुभन्दा पनि स्ट्राटेजी बनाउनेतर्फ लाग्ने हो कि भन्ने सुझाव पनि हो। हस् त, भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आज बिहान चाहिँ मैले कार्यक्रम ल्याउन सकिनँ, मतलब जिज्ञासाको प्रतिक्रिया दिन सकिनँ, क्षमा प्रार्थी छु। ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।